दरबन्दी मापन गरेर कम्तीमा पनि विद्यालय चल्ने वातावरण गरेका छौँ। तपाईँहरूले कल्पना गर्नुहोस्, माध्यमिक विद्यालयमा एउटा दरबन्दी नभएको ठाउँमा अहिले हामीले न्यूनतम 3 दरबन्दी पुर्याएका छौँ। हामीले प्राथमिक 1 कक्षादेखि 3 कक्षा चलेको विद्यालयमा न्यूनतम रूपमा 2वटा दरबन्दीको व्यवस्थापन गरेका छौँ। 1-5 चलेकोमा 3वटा व्यवस्थापन गरेका छौँ। कहीँ कतै हाम्रो नजरले नभ्याएर छुटेका त्यस्ता विद्यालयहरू कोही छन् भने तिनी विद्यालयहरूलाई पनि आगामी वर्ष गर्ने गरी हामी प्रतिबद्ध भएका छौँ। 1-2 ठाउँमा यस्ता विद्यालयहरू छन्। अघि सरले स्मरण गराउनुभयो दैलेखको कुरा। हामी लोकतन्त्रवादी पार्टीको नेतृत्व गरेका संस्थाका साथीहरू शिक्षकहरू हुनुहुन्छ। हामी लोकतान्त्रिक पार्टीको नेतृत्व हो। हामी सबै विचार, सबैका विचारहरू, सबैका भावनाहरूलाई कदर गर्दै अगाडि बढ्नुपर्छ भन्ने हाम्रो विचारको आधारमा हामी अगाडि बढ्छौँ। तर हाम्रो विचार र हाम्रो भावनालाई कहीँ कतै कुचेष्टा गरेर हामीले गरेका काम, हाम्रो नेतृत्वले गरेका काम पनि कहीँ कुप्रचार गर्ने कहीँ कतैबाट कोसिस भयो भने त्यस्ता साथीहरूलाई हामीले आउँदा बैठकहरूमा आमन्त्रण नगर्ने कि भन्ने विषयमा हामीले पनि एउटा शोचनीयको विषय गरिसकेका छौँ। यसलाई धेरै ठुलो रूप त लिन हुँदैन। एउटा संगठनको व्यक्तिले संगठनकै मान्छेलाई मैले गरिदिएको छु भन्दा भनेको छ भन्ने मैले सुनेको छु। यिनी कुराहरूमा ठिक छ, गर्दा उहाँहरूको पनि भूमिका छ भन्ने कुरा छ र उहाँहरूले बुझ्नु भएको छ र बुझाउनु भएको छ भने यसमा कुनै पनि अन्यथा लिनु पर्दैन। तर गुराँस गाउँपालिकाको नेतृत्व, गुराँस गाउँपालिकाको शिक्षा समितिको अध्यक्ष म र शिक्षक सङ्घका सुझाव सल्लाहबाट मात्रै गुराँस गाउँपालिकाका सम्पूर्ण कामहरू हुने गर्छन् र सम्पूर्ण काम हुँदै गर्दा हामी संगठन वा हामीभन्दा इतर व्यक्तिहरूलाई पनि हामी अपमान हुने गरी, हामी उहाँहरूलाई अन्याय पर्ने गरी हामीले काम गर्न हुँदैन भन्ने हाम्रो धारणा हो। त्यही धारणाका आधारमा हामी अगाडि बढेका छौँ। र म एउटा कुरा के राख्न चाहन्छु भन्दा यहाँ गुराँस गाउँपालिकामा हामी अधिकांश करिब करिब 70-75% हामी शिक्षकहरू छौँ। हामी पालिकाको तर्फबाट शिक्षाको क्षेत्रमा तमाम कामहरू गरेका छौँ। यो तपाईँहरूले अघि शिक्षकका प्रतिनिधिबाट पनि सुन्नु भएको छ, तपाईँहरूले पनि देख्नु भएको छ। तर एउटा मलाई असन्तुष्टि छ, एक दुईटा कुरा असन्तुष्टि छ। हामी शिक्षक सङ्घले नेतृत्व गरेको ठाउँमा, हामी शिक्षक सङ्घका सम्पूर्ण ठाउँमा प्रधान अध्यापक भएको ठाउँमा, हामी शिक्षकहरू धेरै भएको ठाउँमा हाम्रो शैक्षिक गुणस्तर किन राम्रो हुन सकेन? हामी भौतिक पूर्वाधार राम्रो गरिरहेका छौँ, शैक्षिक क्षेत्रमा हामी पालिका राम्रो गरेका छौँ, तपाईँहरूले राम्रो गर्नुभएको छ, तर हामीले शैक्षिक गुणस्तर किन कायम गर्न सकेनौँ? यो शैक्षिक गुणस्तर काम गर्न नसक्दा यहाँ सरकारको नेतृत्वको पनि कमजोरी कुरा रहन्छ। यसमा हामीले कुन ढङ्गबाट जिम्मेवारी लिनुपर्छ, यो जिम्मेवारी लिन तयार छौँ। तर हामी जहाँ जहाँ शिक्षक सङ्घका नेतृत्व छौँ त्यस ठाउँमा शैक्षिक गुणस्तर कायम गर्न किन सकेनौँ? हामीले आफ्ना भन्दैमा किन सेप्न खोज्यौँ? 10 ड्युटी गराउने वातावरण किन गर्न सकेनौँ? उहाँहरूलाई पठन पाठनको व्यवस्थापन गर्न किन सकेनौँ? उहाँहरूलाई ठिक ढङ्गबाट परिचालन किन गर्न सकेनौँ? एकचोटि यो हामीले समीक्षा गर्नुपर्छ। जब शिक्षक सङ्घले नेतृत्व गरेको ठाउँमा ठिक ढङ्गबाट व्यवस्थापन हुन सकेन भने भोलि यो नेपाली कङ्ग्रेसको बदनाम हुन्छ, शिक्षक सङ्घको बदनाम हुन्छ, गुराँसको नेतृत्वको बदनाम हुन्छ। त्यसै कारणले मैले पहिलो वर्ष नै एक प्रकारले फरक तरिकाले शिक्षालाई अगाडि लिनुपर्छ। मैले कल्पना गरेको, गुराँस काङ्ग्रेसको नेतृत्वले कल्पना गरेको शिक्षा क्षेत्र भनेको धेरै फरक कल्पना थियो, तर त्यो कल्पनामा हामी पुरा गर्न नसके पनि त्यो बाटोमा छौँ। हामी त्यो बाटोबाट धर्म आएका छैनौँ, तर त्यो बाटो रोक्ने प्रयत्न पनि हामीबाट कहीँ कतै भए। यो बाटो रोक्ने प्रयत्न हुँदै गर्दा हामी अझै पनि डराएका छैनौँ। काम नगर्ने शिक्षकलाई शिक्षक सङ्घ होस् वा शिक्षक सङ्गठन होस्, यसमा तपाईँहरूले पनि काम गर्ने वातावरणका लागि तपाईँहरूले ऊर्जाशील गराउनुपर्छ। यदि विद्यार्थीको पठन पाठन यहाँ बर्बाद भयो भने विद्यार्थीको हामी कक्षा 8 को अस्ति मात्रै मापन गरे 15% रिजल्ट आयो। यस्तो तरिकाले 15% रिजल्ट आयो भने यहाँ शिक्षक सङ्घको पनि बदनाम हुन्छ, गुराँस सरकारको पनि बदनाम हुन्छ, नेपाली कङ्ग्रेसको पनि बदनाम हुन्छ। बदनामको कुरा होइन, हाम्रो शैक्षिक जनशक्ति के आउँछ, भविष्य हाम्रो सन्तति के आउँछन्, यो कुरातिर हामी शिक्षक सङ्घ, नेपाली कङ्ग्रेस र गुराँसको नेतृत्वले हामीले सोच्नुपर्छ, समीक्षा गर्नुपर्छ। र हामी सम्पूर्ण नेतृत्वहरू जो जहाँ जहाँ हाम्रा प्रधानाध्यापक हुनुहुन्छ उहाँहरूले कडाइका साथ अगाडि जानुपर्छ, विद्यालय व्यवस्थापन समिति कडाइका साथ जानुपर्छ, पार्टी नेतृत्वले त्यो ढङ्गबाट सुझाव दिनुपर्छ, हामीले त्यसै अगाडि बढ्नुपर्छ। कसैलाई अन्याय गरेर, कसैलाई काखा र पाखा गरेर हामीले नेतृत्व अगाडि बढ्नु हुँदैन। तर शैक्षिक गुणस्तरका लागि हामी आफ्नो र अर्काको भन्ने नसम्झेर अगाडि बढ्नुपर्छ भन्ने कुरा मेरो सरकारको तर्फबाट, गुराँस सरकारको तर्फबाट यो तपाईँहरूलाई जोरदारसँग अनुरोध हो, माग हो, तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु। तपाईँहरू त्यो ढङ्गबाट प्रस्तुत हुनुहोला भन्ने कुरा म राख्न चाहन्छु। अबको 15 महिना छ, अब हामीसँग दुईटा शैक्षिक सत्र बाँकी छ, एउटा शैक्षिक सत्र आधा भइसकेको छ। हामी शैक्षिक सत्रमा हाम्रो रिजल्ट, हामी कक्षा 8 को रिजल्टलाई पालिका स्तरीय गराएका छौँ। अहिले हामी पालिकाको तर्फबाट 3 र 5 लाई पनि पालिका स्तरीय गराउनुपर्छ भनेर हामीले त्यो ढङ्गबाट अगाडि बढेका थियौँ। कोरोनाले केही कुरा समस्या पारेको छ, अझै पनि साथीभाइहरूसँग सल्लाह गरेर त्यो व्यवस्थापन गर्न सकियो भने हामी त्यो गर्न तयार छौँ, त्यो गर्न आतुर छौँ। किन भन्दा को को विद्यालयमा, को को शिक्षकमा, को को विषयगत क्षेत्रमा कुन टिचरले कसरी पढाएको छ यो कुरा मापन गर्न सकिएन भने शिक्षक सङ्घ भन्दैमा केही हुँदैन, गुराँसमा अध्यक्ष भन्दैमा केही हुँदैन। हामीले के का लागि लागेका हौँ भन्ने कुरा सबै एकपटक सोच्नुपर्छ भन्ने कुरा राखेँ। म यति कुरा राख्दै गर्दा हामी गुराँस गाउँपालिकामा जति जति शिक्षक साथीहरू छौँ, हामी पालिकाको तर्फबाट म पालिका अध्यक्ष होइन, यहाँ उपाध्यक्ष मात्र होइन, हामी गुराँस गाउँपालिकामा पालिकाको तर्फबाट बोल्दै गर्दा नेपाली कंग्रेसको नेतृत्व बोलेको छ। नेपाली कंग्रेसको सबै पार्टीको सुझावको आधारमा हामी बोलेका हुन्छौँ। म व्यक्ति होइन। मैले बोल्दै गर्दा वा हामीले कार्यान्वयन गर्दा हामीले शिक्षक दरबन्दी पालिका अध्यक्षले दियो, पालिका अध्यक्षले दिएको होइन। यो गुराँस गाउँपालिकाको नेपाली कंग्रेसले गुराँस गाउँपालिकाभित्र भएको पार्टीका साथीहरूको सुझावको आधारमा हामीले निर्णय गरेको हो। मैले यो कुरा किन जोडेको भन्दा नेपाली कंग्रेसले को नेतृत्व गर्दै गर्दा नेपाली कंग्रेसका समग्र नेताहरू एक भएर शिक्षकका क्षेत्रमा काम गर्दै गर्दा, विद्यालयको क्षेत्रमा काम गर्दै गर्दा हामी शिक्षक साथीहरू वा हामी नेतैहरू मेरो परिवारमा मेरो नजिकको भन्ने मान्छेहरूमा भनेको मान्ने मान्छेहरू आज सक्रिय किन हुँदैनन्? सक्रियताका साथ अगाडि बढाउने भावनाको विकास मैले गराउन सक्ने कि नसक्ने? आज मैले यहाँ हेरेको छु, वडा नम्बर 7बाट एकजना शिक्षकहरू उपस्थित हुनुभएको छैन। कोही हुनुभएको छ भने हात खडा गर्नुहोस्। हामी शिक्षकहरू हाम्रो शिक्षक सङ्घसँग हाम्रो अधिकार पुगेन, हामीले भनेको कुरा पुगेन, हामीले मागेको कुरा पुगेन, सरकारले यो गरेन भन्ने मात्र कुरा गर्ने कि यस्ता बैठकहरू, यस्ता समारोहहरूमा वा पार्टी सङ्गठनका काममा हामी लाग्ने यो कुरा पनि ध्यान। आज तपाईँहरू जति शानका साथ गुराँस गाउँपालिकाको यो हलमा बस्नु भएको छ, यदि नेपाल कम्युनिस्ट पार्टीले यहाँ जितेको भए यो हल त होइन, तपाईँहरू यहाँ छेउमा हेर्न पाउनु हुँदैन थियो। एकपटक स्मरण गर्नुहोस्, आज एउटा व्यक्ति, कोही व्यक्ति अध्यक्ष भयो, उपाध्यक्ष भयो, वडा अध्यक्ष भयो, महत्त्वपूर्ण कुरा छैन। तपाईँहरूको आत्मा, तपाईँहरूको जुन एउटा शिर उच्च छ, यही नै ठुलो कुरा हो। मान्छे।